दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। पछिल्लो समय नेपालमा अनलाइन शिक्षा प्रणाली फस्टाएको छ र सरकारले आजबाट रेडियो, टेलिभिजन र अनलाइनका माध्यमबाट विद्यार्थीहरूलाई घरमै बसेर पढ्ने त्यो अवसर पनि सिर्जना गरेको छ। तर यो कतिको सम्भव छ र यसका चुनौतीहरू के छन् भन्ने अर्को विषय हो। खास गरी कोरोना भाइरसको सङ्क्रमण र मुलुक लकडाउनमा गइसकेपछि यो परिस्थितिको सिर्जना भएको हो र अब एसईई लगायत अन्य कक्षाहरूको पनि परीक्षा नलिइकनै आन्तरिक मूल्याङ्कनका आधारमा उनीहरूलाई बढोत्तरी गर्नुपर्छ भन्ने त्यो परम्परा पनि हामी कहाँ सुरु भइसकेको छ। यसले गर्दा समग्र नेपालको शिक्षा प्रणाली नै अब कतातर्फ जाँदैछ र यसलाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने प्रश्न उब्जिएको छ र आजको हाम्रो छलफलको विषय पनि यही हो र यसको निम्ति हामीसँग हुनुहुन्छ शिक्षाकर्मी एवं शिक्षा व्यवसायी मोहन कार्की। सर, स्वागत छ यहाँलाई।
नमस्ते।
अब तपाईँहरू लामोदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ, काम गरिरहनु भएको छ। यो कोरोना भाइरसको सङ्क्रमण र यो लकडाउनले गर्दा तपाईँहरू त साह्रै चाहिँ एकदम चेपुवामा पर्नु भएको छ नि, होइन?
अब कृष्ण सर, तपाईँले यस्तो बेलामा बोलाइदिनु भयो मलाई। यो हामी संस्थागत विद्यालयका यो संस्था सञ्चालकहरू, शिक्षक कर्मचारीहरू घाइते अवस्थामा छौँ। अब यस्तो बेला तपाईँले बोलाउनु भएको छ, तैपनि म मर्यादित भएर तपाईँको जिज्ञासालाई म जिज्ञासा मेट्ने काम गर्छु।
अमर्यादित हुनुपर्ने त्यस्तो परिस्थिति के छ र?
अब हेर्नुहोस्, हाम्रो विद्यालय चैत 5 गतेदेखि बन्द भएका छन्। चैत 5 गतेदेखि हाम्रा विद्यालयमा आएको स्रोत भनेको अभिभावकहरूले तिर्ने पैसा हो, एक पैसा भित्रेको छैन। र चैत वैशाख जेठ सकिसक्यो। अब हामीले कसरी त्यो टिचरको रोजीरोटीको व्यवस्था गरे होलौँ, हामी कसरी बाँचेका होलौँ? र हामीले हिजोका दिनमा हामीलाई के आश थियो भने जब लकडाउन भयो अनि सरकारले घोषणा गर्यो अनि हामीले सम्बन्धित निकायमा, शिक्षा मन्त्रालय लगायतका निकायमा के अनुरोध गऱ्यौँ भने हामी बाँच्नुपर्छ, हाम्रा साथीहरूले तलब खान पाउनुपर्छ, हामीलाई पनि केही राहत चाहियो। सरकारले जसरी अरू जनताहरूलाई राहत दिन्छ, अरू व्यवसायहरूलाई राहत दिन्छ, हामीलाई पनि राहत चाहियो भनेर हामीले गुनासाहरू गरेका राखेका थियौँ। उहाँहरू त्यति बेला पोजिटिभ पनि हुनुहुन्थ्यो। अनि हामीले के पनि भनेका थियौँ भने यो प्राइभेट सेक्टरलाई राहत नआउला, त्यो हामी ढुक्क थियौँ। त्यो भएन भने पनि हामीलाई यो सफ्ट इन्ट्रेस्ट रेटमा केही समयलाई हामीलाई 3 वर्षलाई ऋणको व्यवस्था गरिदिनुहोस् र हामीलाई बचाउने काम गर्नुहोस् भनेर भनेका थियौँ। र यो अर्थमन्त्रीको बजेट करिबन 2.75 घन्टाको बजेट भाषणमा हामीले हाम्रा शिक्षक कर्मचारीहरूलाई पनि त्यही अनुरोध गरेका थियौँ, हामीलाई राहत आउँछ अनि हामीले तपाईँहरूलाई व्यवस्था गर्छौँ, व्यवस्थापन गर्छौँ भनेका थियौँ। तर 3 घन्टाको उहाँको बजेट भाषणमा प्राइभेट सेक्टरलाई, निजी विद्यालयलाई एकैचोटि पनि छोइएन। कुन बेला छोइयो भने अब चाहिँ संस्थागत विद्यालयहरूले सामाजिक दायित्व अन्तर्गत आफू नजिकका सामुदायिक विद्यालयहरूलाई सुधार्ने, विभिन्न किसिमले सुधार गर्नुपर्ने हुन्छ भने जिम्मा बस बस हेरिबक्सी त।
सरकारी विद्यालयको पनि जिम्मा आयो।
अनि त्यति बेलै हामी कति साथीहरू मूर्छित भयौँ, हामी यति अप्ठ्यारोमा पऱ्यौँ। अब त्यो चाहिँ
कतिपयले त यसलाई त उपयुक्त अवसरका रूपमा लिएका छन्, यो त राम्रो, किनभने निजी विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या कम हुन्छ, अब सरकारी विद्यालयका विद्यार्थीहरू पनि आफूमा गाभिने भएपछि राम्रो भयो नि। कतिपयले त यो welcome गरेका छन्, तपाईँहरूलाई किन आपत्तिको विषय?
यस्तो अब यो कस्तो छ भने कृष्ण सर, यो हिजो पनि त्यही खाले नीति थियो। अब सरकारले सोच्नुपर्छ, यो आम जनसमुदायले चाहिँ लाई अनुभूति भएको कुरा हो। यो सामुदायिक विद्यालयको र सरकारी विद्यालयको र संस्थागत विद्यालयको त्यो रिजल्ट नि को मापदण्ड निजी विद्यालयले नेपाल सरकारको नाम नाक राखेको छ भन्नुपर्छ। हेर्नुहोस् है, यो स्पष्ट रूपमा भन्नुपर्छ, हामीले दावाका साथ भनेका छौँ, रिजल्टले देखाएको कुरा हो भने त्यो फेरि नेपाल सरकारको शिक्षा मन्त्रालयकै कोर्स, उनीहरूले राखिदिएको कोर्सको आधारमा हेर्ने हो भने हामीले शिक्षाको एउटा पिरामिड हामीले तयार गरिदिएका छौँ। हेर्नुहोस्, र अब बेला बेलामा हामीलाई माइनस गरिने काम हुन्छ। एउटा मैले
यो चाहिँ तपाईँहरूलाई उपयुक्त लाग्यो कि लागेन? जो चाहिँ सामुदायिक विद्यालयहरू तपाईँहरूको जिम्मा जो लगाउँदैछन् गुणस्तर अभिवृद्धिको निम्ति,
अब यस्तो हो, अब सामुदायिक विद्यालयहरू 23,000 छन् अधिराज्यभरि, संस्थागत विद्यालयहरू 8,000 छन्। यो 8,000 संस्थागत विद्यालयले सामुदायिक विद्यालयहरूलाई के 23,000 थेक्न सक्छ?
हो त्यही त, यो गलत प्रावधान भयो होइन?
एकदम। अर्को कुरा भन्नुहोस् न, हामीले 10% जम्मा टोटल विद्यार्थी सङ्ख्याको 10% बच्चा हामीले स्कलरसिप उहाँहरूकै आग्रहमा, यो पालिकाको आग्रहमा हामीले छात्रवृत्ति दिएका छौँ। त्यो हामीले गरेको होइन र।
यो कहाँबाट आयो त यो?
अब यो हामी पनि अन्यलमा छौँ हेर्नुहोस् है।
किनभने तपाईँहरूसँगको सहकार्य बिना, तपाईँहरूसँगको सल्लाह बिना प्याप्सन छ, एनप्याप्सन छन्, विभिन्न निजी विद्यालय देशभरिहरू छन् होइन, त्यसका सञ्चालकहरू छन्, तपाईँहरूको त आपसी बैठक सरसल्लाह हुन्छ नि।
हामीलाई के जानकारी थियो भने सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले हिजो 58 सालदेखि हामीले आफ्नो किसिमको ट्याक्स तिरिरहेका छौँ। हाम्रा विद्यालयहरू कम्पनी एक्टमा गइसकेपछि त्यो कर्पोरेट ट्याक्सदेखि लिएर अनेक विविध ट्याक्सहरू तिरिरहेका छौँ। त्यो चाहिँ उहाँहरूले त्यो सामाजिक उत्तरदायित्व अन्तर्गत भनेर कलेक्ट गर्नुभएको हो है। त्यो उहाँ 1% शिक्षा सेवा कर पनि उहाँले उठाउनु भएको हो। र कता के अवस्था थियो भने त्यो 1% सरकारलाई सरकारको कोषमा नहालिकन त्यो दुर्गमका विद्यालयहरूलाई सघाउने एउटा परिपाटी थियो, त्यो हुँदै आएको पनि हो। र अहिले यसरी ठ्याक्कै हामीसँग सरसल्लाह नगरिकन अब कुन आधारमा लिने, कसरी सघाउने, त्यो चाहिँ हामी पनि अन्यलमा परेको अवस्था होइन।
यो बिचबाट यो केही सरकारी अधिकारीहरूको कुरा सुन्दाखेरि के आउँछ भने हाम्रो त कतिपय सांसदहरू शिक्षा क्षेत्रका पनि छन्, उनीहरू विभिन्न समितिहरूमा पनि छन् होइन। अब देशको समग्र शिक्षा प्रणाली नै उनीहरूले हातमा लिएको जस्तो देखिन्छ। अब उनीहरूकै इन्ट्रेस्टमा यो आएको भन्ने कुरा छ।
यस्तो कृष्णजी, त्यो स्टुडेन्टहरू चाहिँ जिम्मा लगाउने, विद्यार्थीहरू जिम्मा लगाउने अनि बजेटको व्यवस्था नगर्ने। हाम्रो दाबी के भने अहिले पनि यहाँहरूले डेटा हेर्नु होला, 1 खरब 71 करोड समथिङ बजेट शिक्षामा छ। त्यो भनेको एउटा विद्यार्थीको, नेपाली विद्यार्थीको टाउकोमा हिजो 29,000 पर्थ्यो भने अहिले 35,000 पर्छ एउटा नेपाली विद्यार्थीको टाउकोमा। त्यो भोचर सिस्टमले हामीलाई जिम्मा दियो, हामी तयार छौँ उनीहरूलाई सुधार्न, हामीले हाम्रो माग थियो। तर पैसा बजेटको व्यवस्था नगर्ने, एकैचोटि सामुदायिक विद्यालय हेर भन्न त सकिँदैन नि, यो त खुट्टा
तर केही केही निजी विद्यालयहरूले त जिम्मा लिइसकेका छन् त्यो अनुसार।
होइन। त्यो यस्तो, त्यो कस्तो भन्नु होला भने मैले अघि भने नि 10% आफ्नो वरिपरिका 10% बच्चाहरू हामीले निःशुल्क पढाइदिने हिसाबले लिएको आफ्नो चाहिँ स्वविवेकले हो।
त्यो त नियमावलीमै भएको कुरा भयो।
अर्को कुरा भनेको हामीले हाम्रो समुदायको वरिपरिका स्कुलहरूलाई पनि हामीले टिचर साथीहरूलाई पठाएर हुन्छ, त्यहाँ काउन्सिलिङ गरेर हुन्छ, त्यो जिम्मेवारी हाम्रो पनि हो। हामी पनि समाजकै मान्छे हौँ, अभिन्न अङ्ग हौँ र हामीले गरेका छौँ। अब त्यसलाई आधार बनाएर सबै सामुदायिक विद्यालय जिम्मा लियो, त्यो बजेटको पनि व्यवस्था हुनु पऱ्यो नि। हामी आफै अहिले धरापको अवस्थामा छौँ भने त्यो त सम्भव हुने कुरै होइन। त्यो
निजी विद्यालयलाई बजेट दिइएन त्यसको निम्ति, तर सरकारी विद्यालयको निम्ति अब खाजा खर्च भनेर 77 जिल्लामा परिचालन गरिएको छ। त्यता सरकारी शिक्षकहरू के गर्ने भनेपछि यसमा सरकार पन्छिन खोज्यो होइन।
अब हेर्नुहोस्, अब विभेद भन्ने कुरा नि एउटा स्पष्ट, यो पहिलो कुरो त आरक्षणको हामीले विरोध गर्दै आएका थियौँ। हिजो आरक्षण भनेर यो एउटा कम्पिटिसन हुनुपर्छ हेर्नुहोस् है, एउटा हुन्छ हो आरक्षण चाहिन्छ, तर यो अब डक्टर इन्जिनियर यो प्राविधिक कामको लागि, प्राविधिक पदको लागि त्यो चाहिँ अब गभर्मेन्ट सरकारी विद्यालयमा पढ्ने बच्चाहरूले कोटा पाउने, निजी विद्यालयमा पाउने बच्चाहरूले कोटा नपाउने, त्यो विभेद हेर्नुहोस् त सरकारले कति ठुलो खाडल बनाइदिएको छ। त्यस्तै अहिले पनि 7 अरब चान्चुन बजेट छुट्याएर सरकारी विद्यालयमा पढ्ने छात्राहरूको लागि सेनिटरी प्याडको व्यवस्था गरिएको छ। हेर्नुहोस् त विभेद, के त्यो निजी विद्यालयमा पढ्ने छात्रा नेपाल सरकारको नागरिक होइनन्? सरकारी विद्यालयमा पढ्ने बच्चाहरूलाई दिवा खाजाको व्यवस्था गरिएको छ। के त्यो संस्थागत विद्यालयमा पढ्ने बच्चाहरू चाहिँ नेपाल सरकारको नागरिक होइनन्? यो संसारको कुनै पनि मुलुक, अहिले म जापान गएँ, कोरिया गएँ, त्यहाँ सबैलाई यो सरकारले नै यो प्राइभेट होस् पब्लिक होस् त्यो विद्यालयहरूमा खाजाको व्यवस्था, संस्थागत विद्यालयहरूमादेखि लिएर सामुदायिक विद्यालय खाजाको व्यवस्था
त्यसको निम्ति त सरकारको निर्देशन अनुसार, उसका नियमावली अनुसार निजी विद्यालयहरू पनि चल्नुपर्छ। किनभने एउटा शुल्कको जो मापदण्ड छ, सरकारी विद्यालयमा शुल्क जति लिइन्छ निजीले त त्यति लिँदैन नि, त्योभन्दा बढी लिन्छन्। भर्ना शुल्कको कुराहरू छ, विभिन्न अन्य शीर्षकहरूमा चाहिँ वर्षेनी शुल्क लिइन्छ। यत्रो विद्यार्थी सङ्गठनहरूले तपाईँहरू विरुद्ध आन्दोलन गर्नुपर्ने अवस्था आउँछ होइन। तपाईँहरूलाई यो प्रिभिलेज यदि दिइएको छ, तपाईँहरू त्यो प्रयोग गर्दै हुनुहुन्छ भने त बाँकी चिज माग्नु अलिकति अन्यायपूर्ण हुँदैन?
होइन होइन, यस्तो त्यो म यसमा चाहिँ सहमत छुइनँ। हामीले हाम्रो हिसाबले फी लिन पाएका छैनौँ। हेर्नुहोस् है, हामीले हाम्रा अभिभावकहरूलाई चित्त बुझाएर अनि पालिका अन्तर्गत अहिले विद्यालयहरू पालिका अन्तर्गत छन्, पालिकाको एउटा शिक्षा समितिको प्रमुखको रोबरमा अनि हामीले फी निर्धारण त्यसरी गर्छौँ। हेर्नुहोस् है, हामीले अब स्कुललाई पनि क्लास छुट्याइएको छ। हेर्नुहोस्, एउटा ए क्लास, एउटा विशिष्ट श्रेणी, बी क्लास, सी क्लास भनेर छुट्याइएको छ। त्यो अन्तर्गत हामी चल्नुपर्छ।
र उहाँहरूले बनाएको मापदण्ड अनुसार चलिरहेछौँ हामी। त्यो हामीले अनावश्यक हिसाबले पैसा ल्याउने आदि इत्यादि गर्न पाउँदैनौँ। हेर्नुहोस् भने नि हामीले चाहिँ यो सेवा बेच्ने हो, सेवा बेचेर अभिभावकहरूलाई चित्त बुझाएर बाँच्ने हाम्रो संस्थागत विद्यालय।
सबै विद्यालयहरू त्यसरी नै सञ्चालित भएका छन् तपाईँ दाबीका साथ भन्न सक्नुहुन्छ?
होइन,
किनभने क ख ग गरेर विद्यालयहरूको वर्गीकरण गरिएको छ, त्यसअनुसार शुल्क निर्धारण गरिएको छ। तर विद्यालयको वर्गीकरण अनुसारको शुल्क विद्यालयमा पाइँदैन, अनुगमन गर्ने हो भने त्योभन्दा बढी लिएको पाइन्छ।
होइन होइन, त्यो त अनुगमन एउटा भने नि मैले अघि पालिका छ, पालिकाले अनुगमन गर्छ, वा उहाँहरूको रोबरमा हामी बसेका छौँ, त्यो विपरीत जान त मिल्दैन। हामी कोही त्यस्ता स्कुल गएको छ भने सरकारले त्यो त कानुनअनुसार कारवाही गर्नुपर्छ, त्यस्तो हामीले गर्न पनि मिल्दैन, गरेका पनि छैनौँ। तर एकाध स्कुलहरूले त्यसो गरेका होलान्, मिडियामा आएको छ र सबैलाई त्यही क्याटेगोरीमा राख्न मिल्दैन।
ठिक छ, यो त भयो हिजोको अवस्था, तर अहिले अवस्था परिवर्तन भइसकेको छ। कोरोना सङ्क्रमण र लकडाउनका कारणले तपाईँहरूको शुल्क पनि कहाँ गयो, विद्यार्थीहरूले पढ्ने कुरा पनि कहाँ गयो, होइन? अब निजी विद्यालयहरूले भने केही समय पहिलेदेखि नै अनलाइन सुरु गरिसकेका थिए, अब गभर्मेन्टको पहलमा आजबाट सुरु हुँदैछ, होइन? यो चाहिँ अनलाइन शिक्षा प्रणाली कतिको प्रभावकारी र उपयुक्त हो?
अब हेर्नुहोस्, यसमा पनि विभेद मैले भनेँ नि। अब कुरो कति राम्रो छ, अब सिद्धान्त र आदर्श र सिद्धान्तको कुरा धेरै राम्रो हुन्छ। हेर्नुहोस् है, नेपाल सरकारले शिक्षा मन्त्रालयले एउटा डेटा निकालेको छ, 91% बालबालिका चाहिँ रेडियो टेलिभिजनको सँग चाहिँ जोडिएका छन्। तसर्थ 91% बच्चाहरू चाहिँ रेडियोबाट पढ्न सक्छन्, त्यसमा 67% बच्चाहरू टेलिभिजनसम्म पढ्न सक्छन्, त्योभन्दा कम 37 कति निकालेको छ तिनीहरू चाहिँ डिभाइसबाट, यो आधुनिक डिभाइसबाट पढ्न सक्छन् र 9% बच्चाहरू चाहिँ त्यस्ता छैनन्। अनि उनीहरूलाई चाहिँ शिक्षक कर्मचारीले घरमा गएर पढाइदिने व्यवस्था गरिएको छ। कति आनन्द छ, कति राम्रो छ हेर्नुहोस् त, बाफरे है। यो इन्टरनेसनल रूपमा हेर्ने हो भनेदेखि यस्तो नीति त सबैले पढ्न पाउने, घरमा गएर पढाउनु भनिएको छ। हेर्नुहोस्, हामीले आफ्नो बलबुताले अनलाइन क्लास सुरु गरेका छौँ। हिजो भर्खर हामीले आजदेखि चाहिँ अलिकति एग्रेसिभली अब स्कुलमा को रुटिन जस्तै पढाउने भनेर लागेका थियौँ। हाम्रा शिक्षक साथीहरू स्कुल आउँदाखेरि प्रहरीले बिचमा रोकेको छ, हामीलाई पासको व्यवस्था छैन। हेर्नुहोस्, हाम्रा शिक्षक साथीहरू आएर अनलाइन क्लास कसरी, एउटा गुगल क्लासरुमको अवधारणामा हामी गइरहेका छौँ, क्लासरुम म्यानेज गर्नुपर्ने हुन्छ।
तपाईँले कहिलेबाट सुरु गर्नुभएको अनलाइन?
हामीले क्लास त हामीले वैशाखदेखि नै सुरु गरेका छौँ अनलाइन क्लास, तर हामीले चाहिँ त्यति इफेक्टिभ हिसाबले होइन, जुम एप्सबाट सुरु गरेका छौँ। त्यो बच्चाहरू हामीबाट विचलित नहुन्। कतिपय बच्चाहरू हेर्नुहोस् है, अहिले सरकारको द्वैत नीतिले अहिले यो निर्णय पहिल्यै गर्दै भन्थ्यो नि यो एसीको, अब अहिले कतिपय चाहिँ बच्चाहरू चाहिँ डिप्रेसनमा गएका छन् र हामीले पहिलादेखि नै सुरु गरेका छौँ आफ्नो बलबुताले। आजदेखि चाहिँ हामी व्यवस्थित हिसाबले गरौँ भनेर लागेका छौँ, तैपनि धेरै कठिनाइहरू छन्। हेर्नुहोस्, अघि भने जस्तै कतिपय
त्यही त स्वयं यो अनलाइन शिक्षा कि अब निजी विद्यालयहरूले त अलिकति कडी कडाइ गर्लान्, उनीहरू अलिकति व्यवस्थित होलान्, किनभने उनीहरूले आफैले गरेको, उनीहरू आफैले सञ्चालन गरेको उनीहरूको यो व्यवसाय हो। अब सरकारले पनि त्यही गर्दैछ। अब तपाईँले भनिहाल्नुभयो विद्यार्थीहरूको वर्गीकरण गर्ने भनेको थियो, त्यो पनि छैन। कागजमा गरेर तथ्याङ्कमा गरेर हुँदैन, व्यवहारमा हेर्नु पर्यो। एउटा घरमा 3-4वटा बालबालिका पढिरहेका हुन्छन्, उनीहरूको कसरी व्यवस्थीकरण गर्ने, यी समस्याहरू रहेका छन्, होइन? अब पढाउँदाखेरि अनलाइनमा विद्यार्थीहरूको स्वभावै के हुन्छ भने, हामी पनि अहिले कुनै कक्षा चाहिँ विद्यार्थी भएर लिनु पर्यो भने टिचरले पढाइरहँदा यसो चकचक गर्ने हाम्रो त बानी हुन्छ भने, अब घरमा बसेको एउटा विद्यार्थी रेडियो सुनेर, टेलिभिजन सुनेर, फेरि कतिपय विषय यस्ता हुन्छन्, विज्ञान जस्ता विषय चित्र बनाएर पढाउनुपर्छ, गणित ज्यामिति जस्ता हुन्छन् त्यहाँ चित्र बनाउनु पर्ने हुन्छ, टेलिभिजन हेरेर, इन्टरनेटबाट, रेडियो सुनाएर, होइन? यो कतिको सम्भव विषय हो कि यो फेसन हो?
यस्तो हो, यो अप्ठ्यारो अति नै छ, यसलाई अप्ठ्यारो भनेर फेरि पन्छिनु हुँदैन। अब विकल्प के त, विकल्प पनि दिन सक्नुपर्छ अहिले। अब अस्ति मन्त्रीज्यूको यो हाम्रो एउटा के समाचारमा एउटा म इन्टरभ्यू हेरेको थिएँ, अब यस्तै हो भने दसैँ तिहारसम्म स्कुल लाग्दैन भन्नुभएको छ उहाँले, स्पष्ट भन्नुभएको छ। त्यो हिसाबले हामी अब दसैँ तिहारसम्म लाग्दैन भनेर बस्नु मिल्दैन, हामीले सकेसम्म आफ्नो कोसिस जारी राख्ने हो। हेर्नुहोस् है, अब हो यहाँले भने जस्तै पहिला बानी पार्न गाह्रो हुन्छ, बानी पार्न गाह्रो हुन्छ।
त्यसपछि समस्या छन्। हिजो भर्खरै हामीले प्यारेन्ट्स मिटिङ गरेका थियौँ, एउटा प्यारेन्ट्स भन्दै हुनुहुन्थ्यो बिचरा, मसँग डिभाइस एउटा छ, म कहाँ तपाईँ कहाँ 3जना बच्चा पढ्छन्, मैले कसरी म्यानेज गर्ने सर, धेरै धेरै अप्ठ्यारो छ।
हो, मेरो प्रश्न पनि त्यही नै हो। एउटा घरमा 3-4 जना विद्यार्थी हुन्छन्, तर एउटै कोठामा बसेका हुन्छन् फेरि।
एउटा प्यारेन्ट्सले भन्नुहुन्छ, बस एउटा प्यारेन्ट्सले भन्नुहुन्छ मेरो बच्चो चाहिँ उता अनलाइन क्लास भइरहेको हुन्छ, उता च्याटिङ गरेर बस्छ सर, यो कसरी कसरी कन्ट्रोल गर्ने, त्यो समस्याहरू छन्।
एक्ज्याक्टली।
अब त्यो समस्याबाट भागेर हामी चुप लगाएर बस्ने कुरो पनि आउँदैन। हेर्नुहोस् है, केही त गर्नै पर्छ। हामीले अब यहाँनिर हामीलाई
अलिकति एडभान्स फ्यामिली छ, उसँग साधन स्रोत छ भने उसले अलिअलि यसको लाभ लिने भयो, तर राज्यको पहुँचमा पुग्न नसक्ने, साधन स्रोत नभएको, खाना लाउनेकै समस्या छ नि त अहिले। त्यस्तो किसिमको विद्यार्थीहरू चाहिँ पढ्नै नपाउने भयो कि उनीहरूको निम्ति अघि नै तपाईँले भने जस्तो घरमै गएर पढाउने त्यो त सम्भव देखिया छैन, व्यवहारिक पनि खासै होला जस्तो लाग्दैन।
होइन, त्यही अघि घरमै गएर पढाउने कुरा पनि अब हामीले अब नेपाल सरकारले के भन्छ भने, के भनिएको छ भने आजदेखि विभिन्न मिडियाबाट पनि पढाइ सुरु गरेको छ कि अब हामी फरक ढङ्गले जानुपर्छ, त्यो हिसाबले झार चाड्ने काम भन्छ नि नेपाली उखानमा, त्यो गर्नु पनि हुँदैन। अब व्यवस्थित हिसाबले गर्ने हो भने त्यही डेटा अनुसार हामी एउटा क्लासमा मानिलिउँ, मैले उदाहरण दिएको 5 क्लासमा को एउटा सब्जेक्ट पढाउनलाई 5वटा टिचर चाहिने भयो, एउटा डिभाइसमा पोख्त भएको त्यो डिभाइसमा जाने बच्चाहरूको लागि, अर्को मिडिया मार्फत पठाउनु पऱ्यो, त्यसमा पनि एउटा मिडियाको पर्सनालिटी चाहियो, अर्को चाहिँ अब घरमा गएर पढाइदिने एउटा टिचर चाहियो, अनि अर्को चाहिँ स्कुलमा आउन सक्नेलाई सामाजिक दूरी कायम गरेर पढाइदिने अरे, त्यो पनि एउटा टिचर चाहियो भने नि अघि मैले होइन भने नि मैले यो व्यवहारमा गाह्रो छ क्या, सिद्धान्त र आदर्श कुरा गर्न धेरै सजिलो छ, खर्च अब धेरै बढ्यो नि हजुर, एउटा सब्जेक्टलाई 5वटा टिचर चाहिन्छ भने अनि त यो सम्भव हुने कुरा हो र।
हो, कति कतिको घरमा जाने, खर्च बढ्यो है, खर्च बढ्यो, खर्च पनि बढ्यो नि, आम्दानी चाहिँ नहुने भयो।
तर हामीले सुरु गरेका छौँ विविध हिसाबले हाम्रो अब फी उठाउन सकेका छैनौँ स्पष्ट रूपले भन्दा।
फी उठाइरहनु भएको छ कि छैन?
हेर्नुहोस्, हामीले अब कस्तो संस्कार छ भने हामीमा नि हेर्नुहोस्, अब प्यारेन्ट्सहरू आउनुहुन्छ, सर हामी पैसा छैन कसरी गर्ने, अनि हामीलाई ठ्याक्कै भन्न पनि अप्ठ्यारो। म त अनि एकचोटि भने पनि मैले, ए बाबा तपाईँहरूलाई, अनि कतिपय प्यारेन्ट्स आउनुहुन्छ सरकारले नतिर्नु भनेको छ सर है, ए बाबा तपाईँहरूले चाहिँ बत्ती बाल्नुहुन्छ कि हुन्न? बाल्छौँ, बत्तीको पैसा सरकारले फ्री गरिरहेको छ, त्यो त सरकारको हो नि त, फ्री गरिदिएको छ र छैन। तपाईँहरूले टेलिफोन युज गर्नुहुन्छ कि हुँदैन? गर्छौँ, टेलिफोन पनि सरकारको हो नि त, स्वामित्वमा रहेको, उसले फ्री गरिरहेको छ र छैन। तपाईँले पानीको पैसा तिर्नु, त्यस्तै हामी त तपाईँहरूकै पैसाले चल्ने संस्था हो, तिर्नु पर्दैन र हाम्रो साथीहरूलाई बचाउनु पर्दैन र भनिदिन्छ। तर पनि हाम्रो एनुअल फी जति हुन्छ, फी लिने त अहिलेसम्म लिएकै छैनौँ। अब नैतिक दायित्व पनि दबाब पनि छ हामीसँग, अब प्यारेन्ट्सहरू पनि कति अप्ठ्यारोमा हुनुहुन्छ, त्यो हिसाबले हामीले के भनेको छौँ भने स्कुलमा विद्यालयमा आएर नाम दर्ता गरिदिनुहोस्, तपाईँहरूको 8,000 लाग्छ भने 2,000 दिएर बुक गर्नुहोस्, किन भन्दा हामीलाई अनलाइन क्लास गर्न पनि सजिलो हुन्छ। हामीलाई त्यो बच्चा इन्ट्री हुनु पऱ्यो, इन्ट्री भइसकेपछि अहिले हामीले एउटा हाम्रो नगरपालिका मेयरको संयोजकत्वमा हाम्रो प्राइभेट स्कुलको एउटा समितिले चाहिँ ट्रेनिङ करिबन आज सकिन्छ त्यो, त्यसको लागि गुगल क्लासरुम चाहिन्छ, त्यसमा चाहिँ बच्चाको मेल आइडी चाहिन्छ, त्यसको लागि तपाईँ स्कुलमा सम्पर्क गरिदिनुहोस्, जति छ रजिस्टर गराइदिनुहोस् भनेका छौँ, अनुरोध गरेका छौँ। हामी स्ट्रिक्टली जान सकेका छैनौँ। त्यहीबाट आउने पैसाले हाम्रा शिक्षक कर्मचारीहरूलाई 2-4 पैसा यसो।
अब यो शुल्क पनि उठाउन तपाईँहरूलाई त्यति सम्भव देखेन, उठाइ पनि रहनु भएको छैन। अब यो शिक्षकहरूलाई कर्मचारीहरूलाई कसरी चाहिँ तलब दिँदै हुनुहुन्छ?
अब हामीले के दाबी गरेका छौँ भने अब नेपाल सरकारको पोलिसी अनुसार 180 दिन पढाउनुपर्छ, 220 दिन स्कुल लगाउनुपर्छ, 280 दिन वर्किङ डे पढाउनुपर्छ। अहिलेसम्म आत्तिहाल्ने अवस्था छैन, हेर्नुहोस् है, त्यो पुग्छ। र हिजोका दिनमा यो क्राइटेरिया तोकिदिए पनि यो संस्थागत विद्यालयहरूले बिहान पढाएका छन्, दिउँसो पढाएका छन्, बेलुका पढाएर त्यो कोर्स कम्प्लिट गरेका छन् र त रिजल्ट राम्रो आएको छ। त्यो अहिलेसम्म आत्तिहाल्नुपर्ने अवस्था छैन।
यो पढाउने भनेको त के हो भने स्कुलहरूमा विद्यार्थीहरूलाई आम्ने सामने राखेर उनीहरूलाई गृह कार्य पनि दिइन्छ, त्यसलाई चेक पनि गरिन्छ र विद्यार्थीले गलत गरेको छ भने उसलाई सिकाइन्छ, फेरि गराइन्छ होइन। अब यो अनलाइन शिक्षामा त्यो सम्भव देखिएन। शिक्षक र विद्यार्थीको भेटै हुँदैन, उसलाई होमवर्क दिएको उसले गर्यो कि गरेन थाहै हुँदैन होइन। त्यो भए उनीहरूले एउटा औपचारिकता चाहिँ पुरा हुने भयो। अनलाइन शिक्षा भयो, विद्यार्थी आयो, शिक्षक आयो, पढाइका यसो गफगाफ भए, तर त्यसको गुणस्तरमा चाहिँ प्रश्न उठ्यो।
होइन, यस्तो हो सर, अहिलेको जुन एप्सहरू नयाँ नयाँ एप्सहरू आएको छ त्यो क्लासरुम म्यानेजमेन्ट जस्तै क्लासरुममै जस्तो हुन्छ, पढाउन सकिन्छ। अहिले हामीले जुन ट्रेनिङ गराइरहेको छौँ त्यो हुन्छ, तर बच्चाहरू आइदिनु पऱ्यो, अब क्लासरुममा
यो तपाईँहरूले चाहिँ के विद्यालयहरूले गर्नु होला? मैले समग्र जस्तो अब सरकारले सुरु गर्यो नि सरकारी विद्यालयहरूमा पनि रेडियोबाट, अब के रेडियो सुनेर के को होमवर्क हुन्छ, के को परीक्षण हुन्छ होइन, समग्रतामा हेर्दाखेरि यसको गुणस्तरमा चाहिँ समस्या आउने भयो।
सही हो, त्यो सम्भावना छ, आउने सम्भावना छ भने अघि तपाईँले पनि भनिसक्नुभयो, मैले पनि ठ्याक्कै भन्न मिल्दैन, तर स्वीकार्नुपर्छ। बच्चोलाई क्लासरुममा बसेर राम तिमी यसरी पढ, कहाँ हेरिरहेछौ भनेर पढाउनु पर्ने बेलामा अब बच्चो कुन तालमा छ, अब त्यो सिनियर क्लासमा त कम्तीमा सम्भव होला, जुनियर क्लासमा बिचरा हाम्रो अभिभावकहरू भन्नुपर्छ सर मैले समातेर बसेको छु बच्चो भन्नुहुन्छ है। अब यहाँ अनि आजदेखि त के पनि भन्नुहुन्छ भने सर अब त हामी अफिस जानुपर्छ, त्यो डिभाइस कसरी खोलिदिने, हेर्नुहोस् भयावह अवस्था है।
एउटा कुरा कि अब यो देशभरमा सातवटै हाम्रा प्रदेश सरकारहरू चलेका छन्, संसद बैठक चलेको छ, मन्त्री परिषद चलेको छ, बजार पसलहरू खुलिसके, उद्योग व्यवसाय खुलिसके, सामाजिक दूरी कायम गरेर केही सुरक्षाका उपायहरू अपनाएर विद्यालय खोल्न सकिन्न भने
हामीले माग त्यही गरेका हौँ। हेर्नुहोस् है, हामीले त के पनि भनेका थियौँ भने असार 1 गतेदेखि हामी 3 सिफ्ट गरेर चलाउँछौँ। हामीले 6 घन्टाको बिहान 6 बजीदेखि दिउँसो 12 बजीसम्म, 10 बजीसम्म, 10 बजीदेखि 3 बजीसम्म, 3 बजीदेखि 7 बजीसम्म पढाउँछौँ हामी। त्यो व्यवस्था हामी सामाजिक दूरी कायम गरेर हामी पढाउँछौँ भन्दा पनि अब हामीलाई त्यो किसिमको सुविधाहरू दिएन भने अब सरकारले मानिदिएन, अब त्यो उसको पनि बाध्यता होला।
अभिभावक पनि एस्योर नहुने भए
अब केही समय लाग्छ। हेर्नुहोस्, अभिभावक पनि कतिपयलाई के समस्या छ भने हिजो भूकम्पको बेलामा धेरै त्राइ थियो नि त, अब अन्ततोगत अब यो 3-4 वर्ष पो सामान्य भइसक्यो नि, यो पनि केही समय चाहिँ असर
हो, सुरक्षाको प्रत्याभूति दिन सकियो भने अभिभावकहरू मान्छन्
एकदम स्पष्ट, किन भन्दा सेफ्टी
र विद्यालयले पनि आफ्ना विद्यार्थीहरूमाथि लापरवाही गर्ने कुरा भएन।
भएन भएन भएन, त्यो गर्न सकिन्थ्यो तर त्यो पनि सुरु गरिएन, समय लाग्ला।
अब अर्को जो आन्तरिक मूल्याङ्कन गरेर चाहिँ कक्षा चढाउने कुराहरू छन्, यो कति उपयुक्त हो?
अब यसमा हेर्नुहोस् है, यो महत्त्वपूर्ण पाटो है। यो अहिले सरकारले यो आन्तरिक मूल्याङ्कनको आधारमा चाहिँ क्लास चढाउने, एसईको रिजल्ट निकाल्ने भनिएको छ। अब यहाँनिर यो यति महत्त्वपूर्ण कुरो छ कि सर, यो एउटा विद्यमान शिक्षा नीतिलाई जुन रूपान्तरित गर्ने होइन, यो देश जगत र जनतासँग भिज्ने शिक्षा नीति ल्याउनको लागि यसको एकदम ठुलो महत्त्व हुनसक्छ, महत्त्वपूर्ण सिद्ध हुनसक्छ। तर व्यवस्थापकीय पक्ष अब कसरी व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन राम्रोसँग भएन भने मुलुक धेरै अप्ठ्यारो दिशामा जान सक्छ। हेर्नुहोस् है, यो कुन मापदण्डमा सरकारले कस्तो किसिमको क्राइटेरिया बनाउने, हेर्नुहोस् है, एउटा बस
हो, रामबहादुरको छोरालाई ए ग्रेड दिने होइन, हरिबहादुरको छोरालाई बी ग्रेड दिने, शुल्क बराबर लिने।
मैले त्यही भन्न खोजेको, यो चुनौती र अवसर हो। हेर्नुहोस्, यो ठुलो अवसर हो। यसले चाहिँ एजुकेसनमा हाम्रो 1990देखि सुरु भएको यो एसएलसी, अब विविध जे भने पनि 28 सालको 8औँ संशोधनले यसलाई अर्कै रूप दियो। त्यसपछि 68 सालमा यो बोर्ड खारेज गर्ने, त्यस पछाडि लेटर ग्रेडिङमा आउने आदि इत्यादि जेसुकै भने पनि सिस्टम त त्यही हो। हेर्नुहोस् है, अब त्यसलाई यो चेन्ज गर्ने ठुलो अवसर हो। तर अब त्यो व्यवस्थापन कसरी गरिएको छ हेर्नुहोस्, व्यवस्थापन पक्किए पक्षमा अप्ठ्यारो भयो भने मुलुक सङ्कटमा जान्छ। जस्तै म एउटा साथीको लेखबाट एउटा केही प्रेरित भएको छु। म एउटा अफ्रिकन विश्वविद्यालयको चाहिँ गेटमा टाँगिएको रहेछ, कुनै पनि देशलाई धारायसी बनाउनु छ भने त्यहाँको शिक्षाको गुणस्तर घटाइदिनुपर्छ, त्यहाँ कुनै किसिमको मिसाइल, बम, परमाणु क्षेपणास्त्र हान्नु पर्दैन, त्यो देश मुलुकको शिक्षाको गुणस्तर घटाइदिनुपर्छ। जस्तै त्यहाँका विद्यालयहरूलाई चिट चोराएर पास गर्ने, अनि त्यो चिट चोराएर पास गरेका डाक्टरहरूले बिरामीलाई बचाउने काम गर्दैन, मार्ने काम गर्छन्। त्यहाँका विद्यालयहरूलाई चिट चोराएर इन्जिनियर बनाउने, त्यो चिट चोराएर बनाएका इन्जिनियरले बनाएका भवनहरू ढल्नेछन्। त्यहाँबाट पढाएका, चिट चोराएर पढाएका न्यायाधीशहरू, न्यायमूर्तिहरूले न्यायको हत्या गर्नेछन्। त्यहाँबाट पढाएर चिट चोराएर बनेका दार्शनिक, धर्मगुरु दार्शनिकहरूले मानवको हत्या गर्नेछन्। त्यसरी मुलुक ठुलो सङ्कटमा जान्छ भनिएको छ। र अब मैले अघि भने हजुरको कोही क्वेसन आयो, अहिलेसम्म मापदण्ड तयार भएको छैन भन्नुभएको छ मन्त्रीज्यूले, असारभित्र हामी रिजल्ट आउट गर्छौँ भन्नुभएको छ। त्यसको मापदण्ड के? म त हामी संस्थागत विद्यालयहरू, म दाबी के गर्छु भने संस्थागत विद्यालयहरूको विगतको रिजल्ट देखाएको छ नि। अब उहाँ एकचोटि के पनि भन्नुभएको छ भने अब कुनै पनि हेडमास्टरहरूले चाहिँ आफ्नो बच्चालाई अन्याय गर्दैन र त्यही अनुसार उहाँले नम्बर दिनुहुन्छ, त्यो आधारमा गर्ने। अब आफ्नो छोरो आफूलाई राम्रो लाग्छ, हेर्नुहोस्, आफ्नो छोरोलाई राम्रो भनिदिने काम अरूबाट हुनुपर्छ। अब म अहिले दाबी के गर्छु भने मेरो विद्यालयले म आफ्नो विद्यालयको दाबी के छ भने हिजो 2जना जिपिए 4 ल्याएको छ, मैले त्यो 2 जिपिए 4 अब 3जना हुनुपर्छ भनेर दाबी गर्न पाउँछु। तर 2 सरकारले दियो भने नि मैले चित्त बुझाउनुपर्छ। त्यो मेरो इतिहास छ, मेरो विगत छ, मसँग डेटा छ। तर सरकारी विद्यालयका बच्चाहरू पनि त्यही हिसाबले एउटा आइदियो भने अनि त्यो ह्यारेस त त्यहाँ क्लास त आउने नै भयो स्वाभाविकै। अब त्यो भने अघि भने मैले व्यवस्थापन कस्तो
यी विभिन्न समस्याहरूको कारणले गर्दा अब के देख्यो भने नेपालको शिक्षा प्रणाली र शिक्षालाई अगाडि बढाइरहेका अभियन्ताहरू, नेपालमा त के थियो भने सबैभन्दा पछिल्लो समय फस्टाएको एउटा व्यवसायको रूपमा शिक्षालाई लिइन्थ्यो। यद्यपि यो सेवामूलक हो, तर यसलाई व्यापार बनाइयो भन्ने आरोप चाहिँ लागेको थियो। केही चिज कोही मानिस बेरोजगार भयो के गर्ने भनेपछि बोर्डिङ स्कुल खोल्ने, केटाकेटी यसो 15-20 जना अभिभावकहरूलाई कन्भिन्स गर्न सकियो भने स्कुल सञ्चालन हुन्छ भन्ने थियो। तर अब कोरोना सङ्क्रमण, यो लकडाउन, आर्थिक मन्दी, अब अर्थमन्त्रीज्यूकै मुखबाट सुनिन्छ कि अब राज्यलाई तलब तिर्नको निम्ति पनि कर्मचारीलाई तलब तिर्न पनि पैसा छैन, स्थिति यो आइसक्यो। भनेपछि अब थुप्रै यहाँ विद्यालय सञ्चालकहरू, स्कुलहरू बन्द हुने, टाट पल्टिने त्यो अवस्था आइरहेको छैन
एकदम स्पष्ट, यो करिबन 30% स्कुलहरू बन्द हुन्छ हेर्नुहोस् है।
देशभरि।
अब अझ एकदम हामीलाई बचाउने काम सरकारको थियो।
निजी विद्यालयहरू
अहिले सरकारको बजेट भाषणमा के भनिएको छ भने करिबन 2 लाख जनताहरू विदेशबाट आउँछन्, तिनीहरू बेरोजगार हुन्छन्, तिनीहरूलाई हामीले प्याकेज ल्यायो भनेर 10 अरब 11 अरब छुट्याइएको छ। हामीले त्यत्रो ठुलो माग गरेको, हामी कहाँ प्राइभेट स्कुलमा 2,50,000 चाहिँ शिक्षक कर्मचारी आबद्ध छन्। त्यो विदेशबाट आउनेलाई सोच्नु भएको छ उहाँहरूले, अनि यिनीहरूलाई चाहिँ विस्थापित गर्ने मेलो ल्याउनु भएको छ। हेर्नुहोस् है, 2,50,000 त यहाँ विस्थापित हुन्छन्।
सरकार नै पैसा छैन भन्छ, सरकारी कर्मचारीलाई तलब खुवाउन पैसा छैन भन्ने सुनिन्छ।
त्यही त होइन, मैले त्यही त भने नि कृष्णजी, त्यो राहत हामीलाई आउनु परेको थिएन। हामीलाई चाहिँ सफ्ट लोनको व्यवस्था गरिदिए भए हुन्थ्यो। हाम्रो माग त्यही हो। हामी हाम्रो चाहिँ जायज यथा राखेर हामीलाई 3 वर्षलाई लोन देऊ कम्ती ब्याज दरमा, हामी देखाउँछौँ, हामीले गरेका छौँ। हिजो हामी जेरोबाट आएनौँ र होइन, हाम्रो मेहनतले यहाँसम्म आयो।
त्यो सहुलियत ऋण दिने सम्बन्धमा तपाईँहरू कुराकानी भएको छैन?
बगैदा भएको हेर्नुहोस्, हामी डेलिगेसन गएको छौँ, हाम्रा सङ्गठनका साथीहरू जानुभएको छ। हामीलाई बजेट भाषण आउन्जेलसम्म तपाईँहरूलाई आउँछ, त्यो प्याकेज आउँछ भन्ने थियो,
उल्टो सरकारी विद्यालयको, सामुदायिक विद्यालयको बोझ थोपलियो।
लिनुपर्ने। हेर्नुहोस् त, 8,000 विद्यालयले 23,000को जिम्मा लिनुपर्ने, यो पनि कतै न्याय हुन्छ।
भनेपछि हाम्रो त के शिक्षा क्षेत्रको अबको बाटो चाहिँ अन्धकार हो,
मैले भने अघि, अब विश्व नै अहिले अप्ठ्यारो अवस्थामा छ र यसलाई आफ्नो मुलुकलाई जोगाउने काम चाहिँ अब नीति निर्माताले सोच्नुपर्ने कुरा थियो। अब त्यो भएन। र अर्को कुरा मैले एसीमा पनि जुन किसिमको हुन्छ, यसले एउटा अवसर हो, यसले राम्रोसँग मूल्याङ्कन भयो भने, व्यवस्थापन राम्रो भयो भनेदेखि यसले एउटा ठुलो फड्को मार्छ। हेर्नुहोस् है, यो हिजोदेखि चलिआएको 80 वर्षदेखि चलिआएको एउटा छ नि, हामीले पनि चित्त नबुझाइरहेको होइन, एउटा सिस्टम छ, त्यसले फड्को मार्छ। तर व्यवस्थापन पछि राम्रो भएन भने मुलुक ध्वस्त हुन्छ।
व्यवस्थापनमा ध्यान दिनु पर्यो।
व्यवस्थापन त्यही त अहिले भने क्राइटेरिया कस्तो कस्तो बनाउने, कसरी गर्ने। अब सबै बच्चोलाई एउटै सबै एउटै खाले त हुँदैन नि, उनीहरूको आफ्नो क्वालिटी छ। हामी
अब यो मुलुक ध्वस्त हुने चाहना हामी कसैको पनि होइन। अब तपाईँले जो एउटा पोइन्ट भन्नुभयो व्यवस्थापन यानि कि म्यानेजमेन्ट होइन, यसमा गभर्मेन्ट लगायत तपाईँहरू बिच सहकार्य होस्, हाम्रो शुभकामना सदिच्छा यही नै हुन्छ।
होइन, एकदम बस
अब निराश नहौँ सर, आशा भएको।
एकदम एकदम एकदम। अब हामी पोजिटिभ हुनुपर्छ, एउटा कोरोना चाहिँ नेगेटिभ हुनुपर्छ, अरू हामी सबै पोजिटिभ हुनुपर्छ। अब आशा गरौँ राम्रो होला, मुलुक राम्रो होस् भन्ने हाम्रो चाह हो।
हस्, thank you very much.
हस्, मलाई पनि यो अवसर दिनुभयो, प्राविधिक साथीहरू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो शिक्षा व्यवसायी एवं शिक्षाकर्मी मोहन कार्की। हामीले देशको शिक्षा प्रणाली र आजबाट सरकारले समेत जो अनलाइन शिक्षा सुरु गरेको छ त्यसका खराबीहरू, त्यसका सकारात्मक पक्षहरू र अबको शिक्षाको बाटो के हुन सक्छ भन्ने विषयमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा हाम्रो कार्यक्रम यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।